आज मलाई एउटा खबर आयो, इमाडोलको शीतल हाइटमा एकदमै राम्रो फिनिसिङ भएको चिटिक्क परेको घर बिक्रीमा आएको छ भनेर। सो मैले उहाँलाई सोधेँ घरको जानकारी अथवा यसको डिस्क्रिप्सनहरू के के छ त भन्दाखेरि उहाँले मलाई भन्नुभएको थियो 3 आना 1 पैसा 2 दाम जग्गामा बनेको घर, पूर्वतिर फर्केको छ, 13 फिटको बाटो ढल हालिसकेको छ, अहिले बाटो राम्रो बनाउन ब्लकको लागि काम भइरहेको छ। अनि घरको ग्राउन्ड फ्लोर चाहिँ रेन्टमा दिन सकिने रहेछ र माथि चाहिँ आफ्नो निम्ति 4 BHK चारवटा बेडरुम, चारवटा बेडरुममा पनि दुईवटा भने master bedroom with attach toilet पनि रहेको छ भन्ने कुरा भयो। अनि फेरि मैले उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो मूल्यको कुरा गर्नुपर्दा कति त भन्दाखेरि 3 करोड 55 लाख भनेको छ भन्नुभयो। मैले यसो सोचेँ 3 करोड 55 लाख अलि महँगो भएन र भन्दाखेरि उहाँले भन्नुभयो भन्ने प्राइस चाहिँ 3 करोड 55 लाख, लिने मान्छे पक्का भयो भने त मिलाएर दिइहाल्छौँ नि भन्नुभयो। सो ब्याङ्किङ लोनको सुविधा पनि रहेछ यो घरमा। अनि म पनि आइहालेँ घर हेर्नलाई, भिडियो बनाउनु अगाडि एकचोटि हेर्नै पर्यो। हेर्दाखेरि चाहिँ एकदमै राम्रो चट्ट परेको पाएँ। अब घरको भिडियो हेरौँ हामी एकचोटि, म तपाईँलाई देखाउँछु सर एकचोटि डिटेलमा मजाले हेरौँ र तपाईँलाई घर मन पर्यो र अरू जानकारी पनि लिन चाहनुहुन्छ भयो भने चाहिँ तपाईँको निम्ति नम्बर स्क्रिनमा छ, वाट्सएप भाइबर तपाईँले जे गर्दा पनि हुन्छ। सो एकचोटि सर र यो घरको डिटेलमा के के छ कस्तो छ हेरौँ है त यो भिडियोमा। ल आउनुहोस्।
यो भयो घरको बाहिरी डिजाइन र बाटोको कुरा गर्दाखेरि ढलको सुविधा भइसकेको छ र यो बाटोमा चाहिँ ब्लक लगाउनको निम्ति तयारी हुँदैछ। अब पार्किङ स्पेसमा एउटा जुनसुकै गाडी तपाईले पार्क गर्न सक्नुहुन्छ यहाँनिर र अरू बाइक स्कुटीको लागि ठाउँहरू पनि त्यहाँनिर पाउनुहुन्छ। दुईवटा ढोका देख्नुहुन्छ, एउटा रेन्टल स्पेसको उतापट्टि अनि यताबाट चाहिँ आफ्नो निम्ति प्रपर्टी ओनरको निम्ति इन्ट्रान्स रहेको छ। अब यो ढोका ह्यान्डमेड, रेडिमेड होइन, ह्यान्डमेड राम्रो अनि बलियो रहेको छ। यहाँनिर रिजर्भ ट्याङ्की तपाईले पाउनुहुन्छ। अब भर्याङको कुरा गर्नुपर्दा काठले फिनिसिङ गरिएको यहाँनिर पाउनुहुन्छ। सो हामी अब घरको फर्स्ट यानि कि पहिलो फ्लोर, पहिलो तल्लामा जाँदैछौँ। यहाँ जाँदै गर्दाखेरि यो लिभिङ स्पेस पाउनुहुन्छ। लिभिङ रुमलाई पार्टिसन गरेको काठको डिजाइन। सो लिभिङ रुम यहाँनिर पाउनुहुन्छ। Parqueting, colouring, texture design, false ceiling design रहेको छ र यहाँनिर चाहिँ एउटा टिभी क्याबिनेट पनि रेडी गरिसकेको छ। सो यो फ्लोरमा चाहिँ 1 BHK रहेको छ। अब यहाँनिर चाहिँ एउटा यो बेडरुम रहेको छ, घरको पहिलो बेडरुम। फल सिलिङ डिजाइनहरू, पार्केटिङहरू गरिसकेको छ। अब यहाँनिर चाहिँ ओपन स्पेसमा किचन डाइनिङ एरिया रहेको छ। कमन वासरुम यहाँनिर देखिहाल्नुहुन्छ। यो ठाउँमा चाहिँ डाइनिङ सेटअप हुन्छ भने यहाँनिर चाहिँ किचन रहेको छ। माथिपट्टि फल सिलिङ डिजाइन, सानो लाइटको डेकोरेसन देख्नुहुन्छ। अब मोडुलर सेटअप भएको किचन तपाईले पाउनुहुन्छ। फ्रिजहरू राख्ने चिम्नीहरू राखिसकेको छ। अनि यहाँनिर कुनामा चाहिँ किचनको लागि स्टोर, किचन स्टोर पाउनुहुन्छ। अब भने हामी यो घरको सेकेन्ड फ्लोरमा जाँदैछौँ। सेकेन्ड फ्लोरमा तपाईको निम्ति तीनवटा बेडरुमहरू पाउनुहुन्छ, जसमध्ये दुईवटा एट्याच टोयलेट सहितको मास्टर बेडरुम रहेको छ। यो घरको सेकेन्ड बेडरुम।
अब बेडरुममा खाटहरू राखिसकेको, पार्केटिङहरू राखिसकेको, फल सिलिङ डिजाइन र एउटा दराज पनि पाउनुहुन्छ। घरको यो तेस्रो बेडरुम रहेको छ, पार्केटिङहरू देख्नुहुन्छ। यहाँ पनि हाइड्रोलिक सिस्टमको बेड राखिसकेको छ। यतापट्टि दराजहरू रहेको छ, फल सिलिङ डिजाइन देख्नुहुन्छ। अब यो मास्टर बेडरुम भएको कारण यसमा चाहिँ हिडन एट्याच वासरुम तपाईहरुले पाउनुहुन्छ। अब वासरुमहरूको फुल फिटिङहरू गर्न चाहिँ बाँकी रहेको छ, जुन फिनिसिङमा तपाईहरुले पाउनुहुन्छ। अब हेरौँ हामी घरको अर्को बेडरुम। त्योभन्दा अगाडि यहाँ रहेको कमन वासरुम देखाउँदैछौँ र हामी भित्र छिरौँ र यो घरको चौथो बेडरुम हेर्नेछौँ। Parqueting design, texture paint, false ceiling, दराजहरू एट्याच भइसकेको छ, बेड पाउनुहुन्छ। यहाँ पनि अर्को एउटा हिडन वासरुम रहेको छ। सो अब हामी घरको कौसीतिर जानेछौँ। यो सानो बाल्कनी स्पेस भइहाल्यो। घरको कौसी यानि कि टपमा आइपुग्दाखेरि यहाँनिर चाहिँ पूजा कोठा पाउनुहुन्छ तपाईँले। अनि यसमा चाहिँ यो चाहिँ मिनी लन्ड्री स्पेस रहेको छ, जहाँ तपाईँले लुगा धुने वासिङ मेसिन राख्न सक्नुहुन्छ। घरको कौसीमा आएका छौँ, मजाले घाम लागिरहेको छ, अरू घरहरूले घामको लागि डिस्टर्ब गर्दैन। अनि यहाँनिर पनि कौसीको पार्टलाई पनि डेकोरेट गरेको छ। घरको माथि मेन कौसी पुरै टपमा जाँदाखेरि चाहिँ के के छ हेरौँ है त। अब यहाँनिर दुईवटा ट्याङ्की देख्नुहुन्छ, एउटा रिजर्भ ट्याङ्कीबाट आउने, एउटा चाहिँ इनारबाट आउने। अनि यो भयो कौसीको स्पेसहरू। अब यहाँनिर फिनिसिङमा आउँदाखेरि चाहिँ तपाईँको लागि वाटर सोलर हिटर राखिनेछ। घरको कौसीबाट देख्दै गर्नुभएको यो दृश्य इमाडोलको शीतल हाइट रहेको छ। भिडियो यतिन्जेल हेरिदिनु भयो, thank you for watching.